आगामी फागुनमा प्रतिनिधि सभाको चुनाव भएसँगै निर्वाचन तालिका फेरिने भएको छ। 2074 साल र 2079 सालमा प्रतिनिधि सभा र प्रदेशको चुनाव एकसाथ भएको थियो। 5 वर्षे कार्यकाल पूरा नभई प्रतिनिधि सभा विघटन भएर आगामी फागुनमा चुनाव हुने भएपछि एकसाथ चुनाव हुने अवस्था अन्त्य हुन लागेको हो। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21मा भए पनि प्रदेश सभाको चुनाव 2084 सालमा हुनेछ। सोही वर्ष स्थानीय तहको समेत निर्वाचन हुनेछ। प्रदेश सभाको भन्दा पहिले स्थानीय तहको निर्वाचन हुनेछ। प्रदेश सभाको पछिल्लो चुनाव 4 मङ्सिर 2079मा भएको थियो। 5 वर्षे कार्यकाल पूरा गर्न दिने गरी चुनाव हुँदा 2084को मङ्सिर वरिपरि नै चुनाव हुनेछ। तर स्थानीय तहको पछिल्लो चुनाव 30 वैशाख 2079मा भएको थियो। 5 वर्षे कार्यकाल पूरा गर्न दिँदा स्थानीय तहको चुनाव 2084को वैशाख अन्तिम सातातिर हुनेछ। आगामी फागुनमा हुने चुनावबाट आउने प्रतिनिधि सभाको कार्यकाल 2087 सालसम्म रहनेछ। नयाँ आउने प्रतिनिधि सभाबाट बन्ने सरकारले नै प्रदेश र स्थानीय तहको निर्वाचन गराउनेछ।